नमस्कार, ग्लोबल टेलिभिजनमा स्वागत छ। आज हामी नेपालमा कोरोनाको अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित भएर सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
डाक्टर, अहिले नेपालको कोरोनाको अवस्था कस्तो छ?
मैले चाहिँ यसरी दाजेर हेर्ने गरेको छु। अहिलेको जुन कोरोनाको लहर छ, यसलाई दोस्रो लहर भन्ने गरेको छु। यसले चाहिँ अलिकति उचाइ लिने क्रम छ, तर उचाइ लिने क्रम भए तापनि पहिलो लहरको जुन उत्कर्ष जुन थियो त्योसँग नै लगभग लगभग त्यो हाराहारीमा देखिन्छ। त्यो भनेको चाहिँ अहिले हामीले चिन्तित हुनुपर्ने अवस्था चाहिँ अहिले नै आइसकेको देखिन्छ। र मलाई जहाँसम्म लाग्छ यो यदि के गरे हामीले यसमा अझ पनि कुनै त्यस्तो सावधानीहरू अपनाउन छोड्यौँ भने चाहिँ I have no word के हुन्छ, किन भन्दाखेरि मैले जुन एउटा देखिरहेको छु त्यो खास व्याख्या गर्न चाहिँ म त्यति सक्दिनँ।
अहिलेको जुन यो भयावह स्थिति आइसकेको छ, यो अवस्था आउनुमा कसको कमजोरी रह्यो, हामी के के कुरामा चुक्यौँ?
हजुर, सामान्यतया चाहिँ अब हामीले जुन जनस्वास्थ्यको जुन मापदण्डहरू छ त्यसलाई नै हामीले फलो गर्न सकेनौँ जस्तो लाग्छ। र हाम्रो के भयो भन्दाखेरि चाहिँ जुन बेलामा अलिकति सङ्ख्या कम भएको थियो, त्यो सङ्ख्या कम हुँदाखेरि चाहिँ लाग्थ्यो कि कोरोना अब लगभग छैन। सामान्यतया कुनै पनि रोग आएपछि चाहिँ त्यो भनौँ न सकेपछि चाहिँ नहुनुपर्ने हो। तर मैले चाहिँ केही महिना अगाडिदेखि यो जुन युरोप अमेरिकामा देखेको जुन उतार चढाव छ कोरोनाको, त्यो चाहिँ हेरेर चाहिँ यो समस्याहरू अहिले पनि जिउकाती हुनसक्छ है, यो जोखिम छ भनेर मैले त भन्दै आएको थिएँ। त्यो भन्दा भन्दै भारतमै देखियो अर्को लहर। त्यसले गर्दाखेरि चाहिँ सायद मलाई जहाँसम्म लाग्छ त्यो बेलाको जुन रिल्याक्स पार्ट छ त्यो रिल्याक्स पार्ट अहिले पनि निरन्तर छ। र यो जोखिमको कारणले जोखिम छ भन्दा भन्दै पनि व्यवस्था गर्दा मानिसहरूको जुन आवत जावत प्रशस्त मात्रामा भयो, त्यसले गर्दाखेरि त्यसमा पनि अझ विशेष गरी जनस्वास्थ्यका मापदण्डहरू चाहिँ हामीले अवलम्बन गरेनौँ कि चुकेनौँ कि अथवा त्यसलाई चाहिँ बिर्स्यौँ कि जस्तो मलाई लाग्दछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो खास गरी काठमाडौँमा बढिरहेको देखिन्छ, अरू विभिन्न वीरगञ्ज लगायत अरू सहरहरूमा बढेको कारण पनि त्यो हो जस्तो चाहिँ मलाई लाग्दछ।
अब सरकारी क्षेत्रबाट के के हुनुपर्थ्यो, सर्वसाधारणले के के गर्नुपर्थ्यो यो अवस्थामा? हामी त एक वर्षको अनुभव बटुलिसकेका छौँ, कोरोनाको त्रासमा एक वर्ष रहेर अहिलेको यो अवस्थामा आइपुगेका छौँ। यो हुँदाहुँदै पनि हामी फेरि यस्तै अवस्थामा आइपुग्नमा सरकारले के गर्नुपर्थ्यो, सर्वसाधारणले के गर्नुपर्थ्यो, चिकित्सकहरूले, बिरामीहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्थ्यो?
सामान्यतया चाहिँ अब सरकारको पक्षबाट पनि अब गर्ने चाहिँ यो टेस्टिङ, ट्रेसिङ होइन, आइसोलेसन र अस्पतालको चाहिँ सुविधाहरू बढाउने के गर्ने भन्ने कुराहरू आउँथ्यो भने हामीले चाहिँ जनस्वास्थ्यको मापदण्ड नै हो, यहीँनिर सबैजना चुकेको हो होइन। अहिले पनि मलाई जहाँसम्म लाग्छ कन्ट्याक्ट ट्रेसिङ छैन र जुन सङ्ख्या आएको छ त्यो चाहिँ खालि उसको मात्र भयो, यो टेस्ट गरेको सङ्ख्या मात्र भयो, बाँकी छैन। त्यसले गर्दाखेरि हामी अर्को नौलो चुनौतीमा पनि गर्छौँ, त्यो भनेको चाहिँ बालबालिकामा, किनभने योभन्दा अगाडि थिएन र बालबालिकामा जुन एउटा चुनौती आउँदैछ त्यो चाहिँ नौलो हुनेवाला छ। किन भन्दाखेरि योभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ बालरोग विशेषज्ञले त्यति साह्रो यो फेस गर्नु परेको थिएन, चुनौती फेस गर्नु परेको थिएन। यद्यपि ठुलो मान्छेहरूको लागि त अरू डक्टरहरूले अर्कै अनुभवहरू चाहिँ हासिल गरेको थियो छ, तर बालबालिकाको लागि चाहिँ ठाउँ पनि अब हामी धेरै पर्याप्त मात्रामा अस्पतालहरू त्यस्तो देख्दिनँ मैले, र आइसियु पनि अलिक फरक हुनसक्छ, त्यसको लागि विज्ञ नै उनीहरूको ट्रेनिङ गरेको चाहिन सक्छ। र सँगसँगै चाहिँ महत्त्वपूर्ण कुरो भनेको चाहिँ भ्याक्सिनै छैन, किनभने अरू ठुलोले त लाउला, केही समयपछि ल्याउला सकेसम्म होइन। बालबालिकाको चाहिँ चुनौती अब नौलो हुनेवाला भएको हुनाले चाहिँ त्यहाँनिर चाहिँ अर्को एउटा थप हामीले चाहिँ समस्यासँग जुझ्नुपर्ने अवस्था आउँछ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले यो बारेमा अथवा उहाँहरूको अस्पतालमा धेरै सङ्क्रमितहरू देखि पनि सक्यो होला। र मैले पनि व्यक्तिगत रूपमा उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ बालबालिका पनि सङ्क्रमित भइरहेको भन्ने छ। उहाँहरूलाई पनि अब हामीले कसरी बचाउने भन्नेतिर यो थप हाम्रो लागि भार हो पहिलाको भन्दा, त्यो चाहिँ देखिन्छ। र भाइरस आफैमा अब तपाईँ हामीलाई थाहा छ अलिकति नयाँ नयाँ भेरिएन्टको भएको हुनाले तीव्र गतिमा फैलिन सक्ने क्षमता विकास गरेर आएको छ। स्वयं डबल म्युटेन्ट, ट्रिपल म्युटेन्ट भन्ने जुन इन्डियन भेरिएन्टको कुराहरू छ, यो धेरै अगाडि मैले त इन्डियन भेरिएन्टको बारेमा कल्पना गरेको थिएँ, सायद म नेपाली भेरिएन्टको पनि कल्पना गरिरहेको छु। जुन दिन आउँछ त्यो दिन I won't be surprise होइन, म त्यो बेला सरप्राइज हुनेवाला छैन। यो अवस्था चाहिँ कस्तो भन्दाखेरि भेरिएन्ट पनि चेन्ज हुँदै जाँदा यसले चाहिँ आफ्नो जुन गतिविधि छ त्यो पनि चेन्ज गर्ने भएको हुनाले हामीलाई अलिकति प्रेडिक्सन गर्नलाई पुरानै मात्र फलो गर्दाखेरि पनि प्रेडिक्सन गर्न गाह्रो भएको चाहिँ त्यो अवस्था चाहिँ छ। त्यसको लागि पनि कन्टिन्यू मोनिटरिङ चाहिन्छ। र भेरिएन्टकै बारेमा हेर्दाखेरि पनि हामीले त अब सिक्वेन्सिङहरू गरेर हेर्नु पऱ्यो, किन त्यसको जेनेटिक कोड हुन्छ, त्यसमा चेन्ज आएको हुन्छ। चेन्ज आएपछि हाम्रो पिसिआरले चाहिँ त्यसलाई म्याच गर्न सक्दैन, जसले गर्दा नेगेटिभ भनेर देखाइदिन सक्छ। यस्तो कुराहरू समस्याहरू छ। यो समस्या किन ल्याइदियो भन्दा भाइरस आफै चाहिँ म्युटेसन निरन्तर हुँदाखेरि चाहिँ समस्या आएको हो।
जस्तो डाक्टरले बालबालिकामा चुनौती, जोखिमको चुनौती बढी छ भन्नुभयो, यो कोरोनाको सङ्क्रमण, यो कोरोना भाइरसको यो स्वरूप परिवर्तनको कारणले हो या अन्य कारणले चाहिँ बालबालिकामा चुनौती बढ्या हो?
अब सायद स्वरूप परिवर्तन भएर हो कि भन्ने मेरो अनुमान हो, किन भन्दाखेरि यसको स्टडीहरू अझ पनि हुन धेरै बाँकी नै छ। मलाई लाग्दैन कि यो पहिलो लहरमा बालबालिकाहरू सङ्क्रमित पटक्कै थिएन भन्ने लाग्दैन, तर भर्ना चाहिँ हुँदैन थियो खासै भन्ने हो भने। योपालि चाहिँ सङ्क्रमण पनि भइरहेछ, भर्ना पनि भइरहेछ। वाइ? तपाईँ हामीलाई के थाहा छ भन्दा युवाहरू पहिला सङ्क्रमित नहुने, तपाईँ ग्राफ हेर्नु भने युवाको त्यो बेला पनि ग्राफ धेरै हाई छ, तर उनीहरू चाहिँ भर्ना हुने अवस्थामा चाहिँ खास त्यस्तो थिएन। यद्यपि हुँदै हुँदैन त म भन्दिनँ, तर कम्पेरिटिभली जुन ओल्ड एजको ग्रुप छ त्योभन्दा चाहिँ कमै थियो जस्तो लाग्छ मलाई। तर अहिले तपाईँ हामीले हेर्ने हो भने ओल्ड एजभन्दा 30 to 50 इयर्सका जुन बिचका यङै भन्छ होइन, उहाँहरू चाहिँ अलिकति बिरामी भएको देखिन्छ। भर्ना हुनुपर्ने अवस्था सिर्जना भयो अरूभन्दा पनि। सङ्क्रमित मात्र हुन आफैमा त्यो कति भयो कति भयो होला होइन, तर भर्ना हुनुपर्ने जुन अवस्था छ त्यो चाहिँ हाम्रो लागि अलिकति फरक हरकत कोरोनाको भन्न सकिन्छ। सायद भेरिएन्टकै कारणले हो कि, किनभने यस्तो नहुँदा त लास्ट टाइम किन नभएको भन्ने कुरा आउँछ र हामीले छलाइदियो, छक्काइदियो भनौँ।
अहिले फेरि अब अघिल्लो वर्षसम्म हामी लकडाउन गरेका थियौँ, स्कुल कलेजहरू बन्द थियो, त्यो कारणले पनि उनीहरूमा सर्ने चान्स चाहिँ कम भएको र अहिले चाहिँ स्कुल कलेजहरू खुल्ला छन्, त्यो कारणले पनि उनीहरूमा सङ्क्रमित बढी देखिएको पनि हुनसक्छ।
स्कुल कलेजको मात्र कुरा भएन, किन भन्दाखेरि समुदायमा यदि के गरे बुवा आमालाई सङ्क्रमण भएछ भने बालबालिकालाई नहोला त, उसको श्रीमान श्रीमती दाजुभाइलाई भइरहेछ, बच्चालाई त हामीले टेस्ट गर्दैन थियो त्यो बेलामा, सो टेस्ट पनि थिएन। त्यसले गर्दाखेरि बच्चालाई हुँदै थिएन, भएकै थिएन भनेर चाहिँ त्यति म चाहिँ त्यति विश्वास गर्दिनँ होइन। हो त्यो बेलामा बन्द थियो, सायद अलिकति मानिसको आवतजात बच्चाहरू चाहिँ कम थियो होला, तर जुन बेला हामीले समुदायमा पुग्यो भने चाहिँ समुदाय भनेको के हो त, एउटा फ्यामिली सबैलाई हुने हो, सम्भावना त हुन्छ।
जोखिम कम थियो अलिकति।
अझ त्यसमा पनि बच्चाहरूको त अब हजुरबुवा हजुरआमासँग होइन, अनि बुवाहरूसँग चाहिँ अलिकति क्लोज रिलेसनसिप हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरू भएन भने त मलाई त्यति विश्वास त लाग्दैन। तर प्रश्न कहाँ हो भन्दाखेरि किन भर्ना भइरहेछ त अहिले, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
यसको अध्ययन अनुसन्धान भइरहेका छन्,
सायद अध्ययन अनुसन्धान भए पनि त्यो छिटो निक्लिँदैन, यसलाई महिनौ लाग्छ, सायद यो त्यति सहज पनि हुँदैन, किन भन्दा हरेक कुरा सिस्टमेटिक हुनुपर्छ। तर क्वेसन त गर्न पाइन्छ नि त, why not, why that होइन, फरक त्यहाँनिर छ तपाईँ हामीले हेर्नुभयो भने पनि। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो आगामी चुनौती चाहिँ अब बच्चाहरूमा पनि छ, युवाहरूमा पनि छ, बालबालिका, सो अल एजलाई चाहिँ समस्या ल्याएको चाहिँ देखिन्छ, जोखिम चाहिँ छ।
जोखिम चाहिँ छ। यो जुन जोखिम बढ्दै गइरहेको छ, दिनानुदिन बढिरहेको छ यो जोखिमलाई नियन्त्रण गर्न, कम गर्नलाई हामीले के के कुरामा चाहिँ प्रभावकारी रूपमा लाग्नुपर्छ अहिलेको अवस्था नेपालको हेर्दाखेरि चाहिँ?
अहिले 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 चाहिँ अब हामी आफै अलिक सजग हुनु पर्यो। अब तर्सिने भन्दा पनि सतर्कता अपनाउनु पर्यो। अब तर्सिने त अब अवस्था होला नहोला, कति तर्सेला कति नतर्सेला होइन। तर्सिनु भन्दा पनि म चाहिँ के चाहन्छु भन्दाखेरि हामी सजगता अपनाउँ न। हामीले जुन एउटा त्यति विश्वास गरेको छैन त्यो होइन, कोरोना भन्ने कुरा छ, त्यसले मानिसलाई चाहिँ समस्या ल्याइरहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र सामान्यतया चाहिँ अब मानिसहरू यदि ऊ भनौँ न होलमोलमा नजाने, मास्क सही तरिकाले लाउने, हातहरू साबुन पानीले धुने, जुन एउटा कोठा त्यो एकदम हावा आवतजावत गर्ने खालको हुने, त्यस्तो कुराहरू जुन हामीले भनिरहेको छौँ त्यसलाई नै हामीले यदि केही गरी अनुसरण गऱ्यो भने चाहिँ धेरै हदसम्म कन्ट्रोल हुन्छ। अब हामीहरूको एउटा उद्देश्य के हुन्छ भन्दाखेरि चाहिँ जुन तपाईँ हामीले ग्राफमा हेर्छ त्यो ग्राफ चाहिँ पिक हुनु भएन कि। हेर्नुहोस् अब जति गरे पनि ठ्याक्कै अब यो पुरै जिरोमा जानु त सक्दैनौँ, हुँदै हुँदैन भन्ने त होइन। हाम्रो चाहिँ टार्गेट के हुन्छ भन्दाखेरि जुन एउटा ग्राफ हेर्दाखेरि जुन यसरी भत्त जान्छ त्यो भत्त माथि उठ्यो भने चाहिँ तपाईँ हामी जति विकसित देशमा भए पनि त्यो कन्ट्रोल गर्न गाह्रो हुन्छ अथवा मर्न सक्ने सम्भावना बढेर जान्छ। जुन फर इक्जाम्पल इटाली, युके अथवा अमेरिकाको कुरा गऱ्यो भने हाम्रो चाहिँ टार्गेट चाहिँ यो माथि पिक होइन कि यसलाई चाहिँ फ्ल्याट गरेर लग्यो भने हामीसँग भएका जनशक्ति भयो, हामीसँग भएका पूर्वाधारहरू भयो र यो सबै कुराहरू चाहिँ लगभग हामीले हेर्न पायो, गर्न पायो, भर्ना गर्न पायो, उपचार गर्न पायो भने बच्न सक्ने मान्छेलाई त हामीले कमसेकम बचाउन सक्छौँ नि त। यहाँनिर चाहिँ हाम्रो एउटा हो। त्यसले गर्दाखेरि यो जनस्वास्थ्य मापदण्ड, भ्याक्सिनको कुरा छ, यो बच्ने उपाय जति पनि छ नि, यो सबैको टार्गेट भनेको यसलाई फ्ल्याट गर्ने हो, न कि अब जिरोमा अलिक गाह्रो हुन्छ।
र फ्ल्याट गर्न सक्यो भने चाहिँ हामीसँग भएका भौतिक पूर्वाधार जनशक्तिहरूले चाहिँ कमसे कम धेरैभन्दा धेरै मान्छेलाई हेर्न पायो, सेवा गर्न पायो। त्यसले गर्दाखेरि चाहिँ मृत्यु हुने सम्भावना घटेर जान्छ। अब भाइरस हो, जिरो चाहिँ जिरै हुन्छ भन्नको लागि चाहिँ अब अहिले हामीले भन्न सक्ने अवस्था छैन।
केही हदसम्म कम गर्न सकिन्छ।
कम धेरै हदसम्म गर्न सकिन्छ यदि त्यसलाई चाहिँ एकदमै राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्यो भने।
यही कुरालाई मैले एउटा प्रसङ्गबाट जोडेँ। हिजो मात्रै धरहराको उद्घाटन गरियो, प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभयो, त्यसमा चाहिँ हुलमुलका साथ धेरै मानिसहरूको सहभागिता थियो त्यसमा। यो यस्ता दृश्यहरू हामीले यो ठाउँमा मात्रै नभएर अन्य ठाउँहरूमा पनि देखिराखेका हुन्छौँ। जसले नियम कानुन बनाइरहनु भएको छ उहाँहरूले नै नियम कानुन तोडिरहनु भएको छ। यसले चाहिँ जनमानसमा, सर्वसाधारणमा कस्तो किसिमको असर पार्छ?
अवश्य पनि अब सरकार एउटा अभिभावक हो हाम्रो, उहाँहरूले जे गर्छ उनीहरूले त देख्ने नै भयो होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अब सरकार एउटा अभिभावक भएको हुनाले चाहिँ उहाँले नै अझ उस्तै पऱ्यो भने त उहाँहरू बिच जुन एउटा भइरहेको मिटिङमा कसरी चाहिँ मापदण्डहरू अपनाएको छ भन्नेलाई बरु फोकस गरोस् क्या। त्यो मान्छेले हेर्छ आजकल, ओहो मास्क लगाएर रहेछ, सेनिटाइजर छ, दूरी कायम गरेर चाहिँ उहाँहरू बरु कुराकानी गरेछ भन्ने खालको एउटा सन्देश दिनलाई मात्र भए पनि उहाँहरूले चाहिँ त्यस्तो खालको कार्य गरेर होइन मिडिया मार्फत आयो भने मलाई जहाँसम्म त्यसले सकारात्मक भूमिका खेल्छ। तर त्यसको ठिक अपोजिट के गरी यति धेरै मान्छे जम्मा भएको छ होइन, अनि उहाँहरू चाहिँ मान्छेहरू एकदम यताउता दौडिरहेछ होइन, त्यो भयो भने चाहिँ त्यसले चाहिँ एउटा सन्देश राम्रो जाँदैन।
यसले त सरकारलाई नै एउटा प्रश्न चिन्ह खडा गरिरहेको छ कि सरकार आफै नै कोरोनालाई चाहिँ सामान्य रूपमा लिइरहेको छ भन्ने कुरा चाहिँ जनमानसमा गइरहेको छ।
हो,
यो चाहिँ
अवश्य पनि त्यो एउटा सन्देश हो र सन्देश भनेको यस्तो यति बलियो हुन्छ कि मान्छेहरूले चाहिँ त्यसलाई फलो गर्न चाहन्छ। र मलाई जहाँसम्म लाग्छ सरकार, मैले अघि पनि भने हाम्रो अभिभावक हो, उहाँले जे गरेर देखाउनुहुन्छ उसको फलोवर्सहरूले त्यही गर्ने सम्भावना बढी हुन्छ र त्यो नभइदिए हुन्थ्यो भन्ने चाहिँ अब म मात्र होइन, मलाई जहाँसम्म लाग्छ स्वास्थ्य कर्मीहरूको त्यही धारणा अथवा त्यो भइदियोस् भन्ने चाहिँ चाहना छ जस्तो चाहिँ मलाई लाग्दछ।
हजुर, जस्तो उपचारको क्रममा पनि अहिले विभिन्न समस्याहरू आइरहेका छन्। उपचार गर्नमा बेड छैन कतिवटा अस्पतालहरूमा, अक्सिजनको कमी भइरहेको छ। हाम्रो सबै यो उपकरणहरू, औषधि, अक्सिजन लगायतका सामानहरू चाहिँ भारतबाट आउनुपर्ने हो। खासमा भारत नै त्यस्तो जटिल अवस्थामा पुगेको छ। यसको लागि हामीले, सरकारले, हामी सबैले के कुरामा चाहिँ तयारी अवस्थामा रहनुपर्छ, के गर्न सकिन्छ अब?
अब यसमा त अब किनभने हामी सबै कुराहरू इम्पोर्ट नै गर्ने हो सामान्यतया, औषधि, एन्टिबायोटिक, what ever, antiviral, remdesivir कुरा होला, भ्याक्सिनकै कुरा छ होइन। त्यो भएको हुनाले चाहिँ हामी अरूमा निर्भर हुने भएको हुनाले why not हामी आफै किन यो कुराहरूलाई लागू नगर्ने? लागू नगर्ने भनेको जनस्वास्थ्यको मापदण्डहरू गऱ्यो भने त हामीले धेरै कम गर्न सक्दो रहेछौँ। मलाई जहाँसम्म लाग्छ म चाहिँ यसलाई नै बढी चाहिँ प्राथमिकता दिन्छु। हामीसँग केही नभएको हुनाले एउटा स्वतन्त्र रूपमा एउटा बच्ने उपाय त छ नि, जुन चाहिँ धेरै महँगो पनि पर्दैन र यसलाई अनुसरण गर्ने हो, व्यवहारमा लागू गर्ने हो भन्ने हो। यदि यसलाई व्यवहारमा लागू गऱ्यो भने मलाई जहाँसम्म लाग्छ हामी धेरै हदसम्म निर्भर पनि हुनु पर्दैन भन्ने हो। तर यदि त्यस्तो गरेन भने त पक्कै पनि हामीलाई अप्ठ्यारो अवस्था आउन सक्छ, जुन चाहिँ मैले अहिले पनि भने I don't have any word, no more word, के हुन्छ भन्ने।
भोलिको अवस्थामा हामी इन्डिया अथवा इटलीको जस्तो अवस्थामा पुग्न सक्ने, अहिलेको यो जुन अवस्था छ, अहिलेको कोरोना भाइरस सङ्क्रमणको अवस्था, त्यसले चाहिँ भोलि इन्डिया अथवा इटलीको जस्तो अवस्था आउन सक्ने सम्भावना देख्नु भएको छ छैन तपाईँले?
अब देखेको कुरा मैले नभनेको हुनाले नै I don't have any more word, किन भन्दाखेरि यो सुरुवातीमा नै यस्तो अवस्था आइदिएछ जुन अवस्था धेरै चिन्ताजनक नै छ र आगामी दिनमा कस्तो आउँछ भन्ने कुरा चाहिँ जुन मैले कल्पना गरिरहेको छु त्यो त्यति राम्रो छैन। त्यसले गर्दाखेरि मेरो शब्द नै छैन अब यसलाई अहिले चाहिँ भन्नको लागि। That's why मैले भन्ने गरेको छु I don't have any word होइन, त्यो एक्सप्रेसन गर्ने अवस्था छैन। यति बुझौँ कि मैले यति चाहिँ भने कि पहिलो लहरभन्दा त्यति राम्रो छैन, समस्या थप जटिल छ। त्यो जटिल किन पनि थपियो भन्दाखेरि मानिसमा अहिले पनि एकदमै रिल्याक्स पाराले होइन, रिल्याक्स छ, गभर्मेन्टले सामान्य रूपमा ल्याएको छ।
कोरोनालाई सामान्य रूपमा लिइरहेछ।
फेरि भाइरसलाई यही चाहिएको छ र भाइरस पनि उसले आफूलाई बदलेर अलिकति तीव्र गतिमा फैलिने एउटा क्यापेसिटी बिल्डअप गरेर विकास क्षमता विकास गरेर आएको छ। अब यो अब मान्छेलाई त्यति पत्यार नलाग्ला, तर वास्तवमा अब विज्ञान भने विज्ञान हो, हामीले पत्याउनुपर्छ। यही कुराहरू विज्ञानमा नपत्याउँदा अमेरिकामा पनि यो समस्या आएको जस्तो लाग्छ होइन। त्यो कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ अब हामीले विशेष गरेर कस्तो अवस्था आउँछ भन्दाखेरि यदि मैले हेर्ने हो भने 2 महिना अगाडि 3 महिना अगाडि नै मैले जुन सेकेन्ड वेभको कुराहरू गर्दै त्यो बेलामा पनि मानिसहरूले के कुरा गरे होला जस्तो भन्थे।
अब मैले यो देख्ने जुन एउटा उत्कर्षको जुन एउटा समय आउँदैछ त्यो हेर्दाखेरि पनि मैले त्यति राम्रो चाहिँ सङ्केतहरू चाहिँ पाएको छैन।
हामी जटिल अवस्थामा
जाँदैछौँ, त्यति मात्र चाहिँ मैले भनौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब हामीले धेरै समयदेखि भन्दै आइरहेका छौँ, चिकित्सक, सञ्चारकर्मी सबैजनाले चाहिँ स्वास्थ्य मापदण्ड अपनाउनुपर्छ भनेर। सामान्य कुरालाई पनि फलो नगरेको, सर्वसाधारणले अथवा सरकारी निकायले नै फलो नगरेको कुराहरू हामी देखिराखेका छौँ। फलो गर्नुपर्छ भनेर हामी सबैजनाले भनिराखेका छौँ। अन्त्यमा चाहिँ के के गर्नुपर्छ यो बारेमा भनिदिनुहोस् न।
फेरि पनि अब खास त्यस्तो ठुलो काम पनि हो जस्तो मलाई लाग्दैन। हामीहरू जहाँ छौँ, हामी धेरै मानिसहरू रमाइलो गर्नलाई अहिले पनि देख्छौँ, विभिन्न सामाजिक सञ्जालहरूमा देख्छौँ। अब बिहेहरू चलिरहेछ, कहिले के चलिरहेछ, अब यो विभिन्न पर्वहरू छ होइन। अब मैले भन्ने भनेको चाहिँ हाम्रो यो एक प्रकारको रिक्वेस्ट हो, अनुरोध हो, त्यस्तो नगरौँ भन्ने मात्र हो। अब अरू बाँकी त मैले सबैजना हामी एउटा मानिस भएको हुनाले चाहिँ एउटा भन्ने सोच्न शक्ति छ। अब त्यो सोच्ने शक्तिलाई चाहिँ हामीले प्रयोग गरौँ भन्ने मात्र मैले आह्वान गर्न सक्छु। अब त्यो बाहेक त अब सबैको आफ्नै जिन्दगी हो होइन। तर त्यो भन्दै गर्दाखेरि हामीले त भन्नु पऱ्यो, हामीले देखेको कुरा त भन्ने नै हो। अब हाम्रो तर्फबाट भन्ने चाहिँ त्यही हो। अहिले जुन एउटा जुन हामीले सोच्न शक्ति छ, हामी जानु हुँदैन भन्ने थाहा हुँदा हुँदै त्यसलाई व्यवहारमा लागू गऱ्यो भने सायद हामी धेरै हदसम्ममा जुन अघि मैले भने जस्तै एउटा पिकमा जाने ठाउँ फ्ल्याट भएर जाला। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै ठाउँ पाउँछौँ, उपचार हुन्छ, मर्न सक्ने जुन बिरामी छ त्यो पनि कम भएर जान्छ भन्ने हो। होइन भन्यो भने चाहिँ त्यसले समस्याहरू जटिल अवस्था निम्त्याउँछ। हामीले चाहिँ जुन भनिरहेको कुरा छ त्यो वैज्ञानिक आधार छ र त्यसलाई त्यो जनस्वास्थ्यको मापदण्डहरूलाई चाहिँ निरन्तरता दिउँ भन्ने हो। त्यो चाहिँ नागरिकको पक्षबाट पनि सरकारको पक्षबाट दुवैबाट भन्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कोरोना भाइरसको नेपालको अहिलेको अवस्था र यसको नियन्त्रणका लागि हामीले के गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यस्तै थप जानकारी लिएर पुनः आउने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।